समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत २०७६ साल मङ्सिर महिनाको 3 गते मङ्गलबार, तदनुसार ईसवीय सम्वत २०१९ नोभेम्बर महिनाको 19 तारिक, श्रीसाकी 1941, नेपाल सम्वत 1140। आज मार्ग शीर्ष कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा हेमन्त नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ भने आजको दिनमा नक्षत्र अश्लेषा नाम गरेको नक्षत्र, त्यसैगरी योगमा ब्रह्म नाम गरेको योग र करणमा बालव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत २०७६ साल मङ्सिर महिनाको 3 गते मङ्गलबारको दैनिक राशिफल। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, त्यसैगरी वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, त्यसमा केही हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा दिनहुँ हेर्दै आउनुभएको छ, त्यसैगरी नेपालबाट अथवा नेपाल बाहिरबाट कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। केही ज्योतिषीय जिज्ञासाहरू छन्, केही विषयवस्तुहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत सम्पर्क नम्बरमा सम्पर्क गरेर पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। विगतका दिनमा यहाँहरूले सोधेर मैले धेरै कुराहरूको जानकारी दिइराखेको पनि छु। कोही कोही व्यक्तिहरूले सोध्नु भएको थियो, पछि फोन गर्छु भनेर पछि फोन उठेन, के भयो, त्यसपछि फोन गर्न छोड्नु भएको छ। यदि तपाईँहरूका त्यस्ता जिज्ञासाहरू बाँकी रहिरहेका छन् भने फेरि पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो जानकारी पश्चात म आज मिति विक्रम सम्वत २०७६ साल मङ्सिर महिनाको 3 गते मङ्गलबारको दैनिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। बोलीमा विचार पुर्याउनु पर्ने खालको देखिएको छ। विशेष गरेर लेनदेनमा विवाद हुन सक्ने खालको समय हजुरको रहेको छ। आफन्तजनका बीचमा आर्थिक हिसाब किताब पर्दाखेरि त्यहाँ समस्या उत्पन्न हुन सक्छ। नजिकका व्यक्तिहरूसँग मनमुटाव हुन सक्छ। आफ्नै सोचेका व्यक्तिले केही अप्ठ्यारोमा पार्न सक्नेछन्। तसर्थ बोलीमा विचार पुर्याउनुहोला। कसैलाई विश्वास गर्नुभन्दा अगाडि एकपटक सोच्नुहोला। त्यसो गरेकोमा मात्रै दिन राम्रो हुन सक्नेछ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक क्षेत्र हजुरको राम्रो हुन सक्ने आजको दिन रहेको छ। अचानक धन लाभको सम्भावना हजुरको लागि रहन्छ भने आफ्नो बल तथा बुद्धि प्रयोग गरेर धन आगमनको मात्रा बढाउन सक्नुहुनेछ। आजको दिनमा भने हजुर अनि हजुरका सहकर्मीहरू मिलेर आफ्नो महत्त्वपूर्ण काम बनाउन सक्ने, त्यसैगरी आर्थिक आम्दानी पनि राम्रो गर्न सक्ने खालको दिन रहेको छ। समग्रमा दिन राम्रो रहेको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्दमय रहन सक्ने देखिएको छ। विशेष गरेर प्रेम प्रसङ्ग तथा मनोरञ्जनका विविध क्षेत्रहरूमा हजुरको आजको दिन व्यतीत हुन सक्ने देखिन्छ। ती क्षेत्रहरूमा नयाँ ठाउँमा मनोहर यात्रा हुने तथा नयाँ नयाँ आफन्तहरूसँग, नयाँ नयाँ साथीहरूसँग मिल्ने अवसर हजुरलाई मिल्न सक्नेछ भने मनमा प्रसन्नता छाउन सक्ने देखिन्छ। समग्रमा उत्साहप्रद दिन रहन सक्नेछ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन उल्लासमय तरिकाले बित्न सक्ने देखिन्छ। विशेष गरेर विगतमा गरेका कार्यहरूको राम्रो प्रतिफल आजको दिनमा हजुरले पाउन सक्नुहुनेछ। हजुरको सुख दुःखमा आफन्तजनहरूले राम्रो साथ दिन सक्नेछन् भने मिष्ठान्न भोजन, त्यसैगरी यात्राहरूका रमाइला अवसर हजुरलाई मिल्न सक्नेछन्। आफ्ना उपलब्धिहरूलाई व्यवस्थित गरेर अगाडि बढाउने कोसिस गर्नुहोला। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजगताका साथ बिताउनु पर्ने खालको अलिकति अप्ठ्यारो समय रहेको छ। विशेष गरेर अनावश्यक ठाउँमा यात्रा हुने, त्यसै गरी अनावश्यक ठाउँमै नयाँ सम्बन्धहरू, चाहिँदै नचाहिने सम्बन्धहरू पनि स्थापित हुने त्यस्तो हुन सक्छ। तसर्थ बोलीमा केही विचार पुर्याउनुहोला। आफ्ना आफन्तजनहरू, आफ्ना व्यवहारमा भएका व्यक्तिहरूसँग व्यावहारिक कुराहरू गरे पनि नयाँ व्यक्तिहरूसँग आर्थिक कारोबारहरू आजको दिनमा नगर्नु नै उत्तम हजुरलाई देखिएको छ। बोलीमा विचार नपुर्याउँदा अनावश्यक ठाउँमा धन खर्च हुन सक्छ, समय खर्च हुन सक्छ, सजग रहनुहोला। व्यापार व्यवसायमा पनि केही सामान्य घाटा लाग्न सक्छ, तसर्थ त्यसमा पनि विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विभिन्न रचनात्मक क्षेत्रमा काम गर्दै रमाउने, धन पनि कमाउने त्यस्तो खालको अवसर हजुरलाई मिल्न सक्नेछ। आजको दिनमा आफ्नो बोलीले महत्त्वपूर्ण काम बनाउन सकिनेछ भने आफ्नो बुद्धि र विवेक लगाएर गरेको कामबाट आम्दानीको मात्रा पनि बढ्दै जाने देखिन्छ। सकेसम्म आफ्नो कर्ममा अत्यन्त मेहनत लगाउने, आफ्नो कामहरूमा अत्यन्त मेहनत दिएर अगाडि बढेमा राम्रो हुन सक्ने देखिन्छ कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्साहप्रद रहनेछ। केही नयाँ उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर विभिन्न रचनात्मक तथा मनोरञ्जनात्मक क्षेत्रका क्रियाकलापहरूमा नयाँ जिम्मेवारीहरू हजुरको हातमा आउन सक्नेछन्। हजुरले चाहे जस्तै जिम्मेवारीहरू आउने खालको समय हो भने आफ्नो बोली तथा व्यवहारमा केही प्रभाव बढ्न सक्ने देखिन्छ। आजको दिनमा भने विभिन्न नयाँ सम्बन्धहरू, नयाँ प्रेम सम्बन्धहरू, साथीभाइका सम्बन्धहरूमा जोडिन पनि सकिनेछ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। आर्थिक दृष्टिकोणले, त्यसैगरी पारिवारिक सामाजिक दृष्टिकोणले राम्रो रहेको छ। विशेष गरेर परिवारजन तथा आत्मीय व्यक्तित्वहरू मिलेर रमाइला कार्यहरू गर्ने, अनि त्यसैगरी धन पनि आर्जन गर्ने, सुख पनि आर्जन गर्ने त्यस्तो खालको समय आज हजुरलाई रहेको छ। विभिन्न धार्मिक तथा सेवामूलक क्रियाकलापहरूमा सरिक हुन सकिनेछ भने मनमा छुट्टै प्रकारको आनन्द मिल्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि दिन सजगताका साथ बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा मेहनत लगाएर कार्य गरे पनि त्यसमा केही बुद्धि पुर्याउनु पर्ने खालको समय रहेको छ। कार्य गर्दा सजग रहनुहोला। पैसा त्यसै गरी अन्य बहुमूल्य सामग्रीहरू केही हराउन सक्ने त्यस्तो खालको सम्भावना रहेको कारणले गर्दा त्यसमा पनि विशेष ध्यान दिनुहोला। मानसिक तनावको शिकार बन्न सक्ने भएको कारणले मनलाई तन्दुरुस्त राख्ने प्रयास गर्नुहोला। केही चोटपटक, केही शारीरिक स्वास्थ्य समस्याहरू आउन सक्छन्, तसर्थ त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने खालको देखिएको छ धनुराशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि दिन उत्साहमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफन्तजन तथा साथीभाइको सहयोगले हजुरका महत्त्वपूर्ण कामहरू बन्न सक्ने देखिएको छ। आफूले विगतमा गरेका कार्यहरूको राम्रो उचित प्रतिफल आजको दिनमा पाउन सकिनेछ भने सामाजिक क्षेत्रमा गरेका काममा विशेष सफलता मिल्नेछ। त्यसैगरी सम्मान प्राप्तिको पनि समय रहेको छ मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिन उत्तम रहेको छ। विशेष गरेर धन प्राप्तिका दृष्टिकोणले उत्तम दिन रहेको छ। हजुरको पेसा तथा व्यवसायमा महत्त्वपूर्ण फाइदा आजको दिनमा हात लाग्न सक्नेछ। आफ्नो तर्फबाट अत्यन्त मेहनत गरेर अगाडि बढ्नुहोला। लगानीको क्षेत्रले केही नयाँ आर्थिक लाभहरू पनि दिलाउन सक्नेछ भने विगतमा भइरहेको खर्चको मात्रा केही घट्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन ज्ञानवर्धक, त्यसैगरी केही नयाँ कुरा सिक्न अवसर आउने खालको देखिएको छ। विशेष गरेर पढाइ तथा ज्ञानगुणका क्षेत्रमा हजुरहरूलाई सफलता मिल्न सक्ने देखिएको छ भने नयाँ यात्राहरू, बौद्धिक जमघटहरूमा सरिक हुन सक्नुहुनेछ। त्यसैगरी आफूलाई मनपर्ने व्यक्तिहरूको साथ र हौसला पनि पाउन सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि मीनसम्मका यहाँहरूका राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर, अथक परिश्रममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेको क्षेत्रमा धेरै कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका कुरामा सजग रहेर अगाडि बढेमा, ध्यान दिएर कार्य गरेमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन गर्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ समय कस्ता रहेका छन् त आजका शुभाशुभ समयहरू। आजको राहुकाल रहेको छ दिउँसोको 2:40 देखि लिएर 4:02 जाँदासम्म। यो समयमा यात्रामा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने नगर्नुहोला। त्यसैगरी बिहानदेखि साँझसम्मका समयमा बिहान 6:28 देखि लिएर 7:50 जाँदासम्म रोग बेला, यो नराम्रो बेला हो। त्यसैगरी 7:50 देखि लिएर 9:12 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसैगरी 9:12 देखि लिएर 10:34 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 10:34 देखि लिएर 11:56 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 11:56 देखि लिएर 1:18 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 1:18 देखि लिएर 2:40 जाँदासम्म रहेको छ काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ भने 2:40 देखि लिएर 4:02 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 4:02 देखि लिएर 5:24 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, त्यसैगरी काल बेला, रोग बेला र उद्वेग बेलालाई हटाउनु पर्ने हुन्छ। त्यो समयमा कार्य गर्नु हुँदैन भने सकेसम्म आफ्ना कार्यहरू अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, अनि त्यो पनि सम्भव नभए शुभ बेलामा पारेर गर्नुपर्ने हुन्छ। हजुरहरूका केही गतिशील व्यापार व्यवसायहरू छन्, केही सामग्री किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, त्यसैगरी आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हाम्रा कार्यक्रममा यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू छन् भने तिनीहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।